ल welcome छ सबैजनालाई। मिना चाहिँ त्यहाँ घाम ताप्न जाँदैछ, घाम तापेर बसिरहेछ। आज चाहिँ बब्बाल वेदर, मैले चाहिँ यताबाट खिचेँ, यताबाट राम्रो आइरहेछ। बब्बाल वेदर छ, त्यही भएर आज मिना र म चाहिँ अलिकति सर्ट राइडमा जाँदैछु। हाम्रो राइड चाहिँ यता बक्स हिल छ आज। पहिल्यैदेखि अब बाइक किनेपछि जाने भनेर प्लान थियो हाम्रो। आज चाहिँ त्यो सक्सेस हुँदैछ। कति बाइक किनेको 8-9 महिनापछि होला। आइज जाउँ न। सुने जस्तो छ मेरो। अब हाम्रो कानको ब्याट्री चाहिँ कनेक्टेड अब कति बेरसम्म हुने हो, हामीसँग धेरै ब्याट्री छैन। ल bye bye, let's go guys. ल साथीहरू, हामी चाहिँ हिँडिसकेको छौँ। हामी चाहिँ अब यो रोड M25 लिएरै जाँदैछौँ बक्स हिलसम्म। बाटो धेरै लामो छ, लगभग 50.6 माइलको छ यो बाटो। यहाँबाट हामीलाई 1.5 घन्टा जति लाग्छ होला। मिना र म चाहिँ पहिला नै यो ठाउँ एकचोटि आइसकेको छौँ। त्यतिखेर चाहिँ हामी हाइकिङ गर्न आएको थियौँ। यो ठाउँ चाहिँ हाइकिङको लागि एकदम पपुलर छ। लगभग लन्डनबाट 1 घन्टाको ट्रेन ट्राभलमा यो ठाउँ आउन सकिन्छ। बब्बाल छ। त्यतिखेर हामी समरमा आएको थियौँ। भिडियो नि हामीले अपलोड गरेको छौँ। यदि तपाईँहरूलाई हेर्न मन लाग्छ भने गएर हेरिदिनु होला, सही ठाउँ छ। No one, I think no one will bring to here. अब पार्किङ गर्न आउनु, यहाँ पार्किङको पैसा चाहिँ यहाँ तिर्ने हो, तर हामी हेर्न आएको तिर्नुपर्छ पर्दैन भने।
कुन चाहिँले जुत्ता झारेर?
यहाँ चाहिँ 2 रुपियाँ घन्टाको छ, अनि 4 रुपियाँ, के अरे, 2 घन्टाको 6 रुपियाँ 4 घन्टाको, तर ब्लू ब्याजेस र मोटरसाइकललाई फ्री रे। यही छ खुसी।
Free, free, free.
हामी चाहिँ फ्रीवाला पऱ्यौँ, हामीलाई चाहिँ पैसा लाग्दैन, किनभने हामी मोटरसाइकलमा जमिलो घुम्नु पर्ला होला। ला जाडो भयो त अब चाहिँ।
त्यहाँ मान्छेहरू गाडीमा आउँछ यहाँसम्म, अनि त्यसपछि चाहिँ गाडीबाट हाइकिङ जुत्ता झिकेर हाइकिङ गर्नु।
चिया खान हाइकिङ हाइकिङ गर्न जान्छ होइन। बिचराको जुङ्गावाला कुकुर लिएर कहाँ जाँदा कुकुर, यसलाई नि हाइकिङ, यिनीहरूलाई चाहिँ किन उयो गरिदिँदैन होला है?
जुत्ता लगाइदिन्न?
जुत्ता लगाइदिनु।
लगाइदिन्छ त कसो कसो।
होइन, अहिले चाहिँ के उता स्नोडनमा त देख्यौँ हामीले। जाडो के उता समातेर जानुपर्ने हो क्या?
के हो, कस्तो राम्रो के
यो चाहिँ पार्किङको क्याफे एरियाहरू हो, दामी छ, तपाईँहरूले इन्जोय गर्नुहोस्। अहिले चाहिँ हामी चिया खान जाँदैछ। ल जाडो, चिया होइन कफी, चिया पाए त अन्त यहाँ।
ओहो।
अस्ति नै आउँदा नि हामी यहीँ चिया खाथ्यौँ। कस्तो चिया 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 आगो ताप्नु सही आगो ताप्नु।
आगो ताप्ने यार।
मिना चाहिँ कफी अर्डर गरेको छ, म चाहिँ यहाँ आगो ताप्दै बसिरहेको छु। ल अब चाहिँ अहिले चाहिँ हाम्रो दुईजनाको कफी आइसकेको छ। बबाल जाडो भइरहेछ।
तपाईँको कफीको बबल आइसक्यो, खान।
ल ए दामी छ। ल आज हामी ट्याक्क वेदर एकदम दामी देखा भएर बिहान बिहानै निस्क्यौँ, त्यही भएर एकदम जाडो भइरहेछ। लगभग 1.5 घन्टा जति लाग्यो हामीलाई, डेढ घन्टा जति लाग्यो यहाँ आउनलाई। अहिले ठ्याक्क दामी दामी भयो हामीलाई चाहिँ। यहाँ आगो पनि ठ्याक्क भेट्यो।
आगो ताप्दै कसो डर चाहिँ के किन लागेर हाइवेमा कस्तो डर लागेर
हिटर छैन रहेछ। तपाईँलाई हल्ले जस्तो लागेन भने बाइक?
के हावाले हल्लायो नि त। अनि त्यो यो मेरो त भएर यो त्यो भएर यस्तो न यस तेरो नि यसले तानेको थियो होला नि त नि टोपीले।
म त यस्तो पछाडि, म त यस्तो के यस्तो समाउनु न यस्तो यस्तो गरेर बसेँ क्या, त्यो के अरे टाउको यस्तो गऱ्यो भने हावाले झन् पछाडि धकाल्छ भनेर क्या टाउको नै यस्तो गरेर बसेँ।
केमा
अनि समाउनु ठाउँ नि कहीँ छैन, तपाईँलाई यसरी समाउनु पनि मिल्दैन नि त, त्यो हेलमेटले मिल्दैन क्या।
किन नि? ए अँ त्यो धन्न यो भाइजरवाला हेलमेट ठिक छ, त्यो ओपनवाला हेलमेट भन्दा झन् गाह्रो हुन्छ नि, त्योवाला हेलमेट भएर त्यो होइन। मलाई नि टोपीले यस्तो ए गरेर घाँटी न्याकिरहेको जस्तो भएर त्यो हावा ल्याएर
अनि यस्तोमा समातेँ होइन, तपाईँको यस्तोमा समातेँ नि, यस्तो मर्दै गरेर समातेँ नि, यस्तो डर लागेर ओम नमः शिवाय, ओम नमः शिवाय,
आउनु चाहिँ किन
डर लागेर नि,
ओम नमः शिवाय, ओम नमः शिवाय।
डर लागेर नि।
होइन होइन, म त यस्तो आफूलाई घाँटीले यस्तो हावाले तानिरहेको छ, स्पिड भइरहेछ होइन, 70भन्दा माथि गइरहेछ, लिमिट त 70 हो नि त।
अनि किन माथि लगाएर म त किन स्पिड लाग्यो भने
सुन्न सुन्न, पछाडि होइन गइरहेछ 70भन्दा माथि गइरहेछ। अनि म चाहिँ त्यो भएर त्यो अरू पछाडिकोलाई डिस्टर्ब हुन्छ भने त्यो अगाडिको गाडीकोमा फलो बसिरहेको त्यो खाली भयो भने पुऱ्याएन भने फेरि पछाडिकोहरू अलि एग्रेसिभ हुन्छ क्या, त्यो गरिरहेछ। त्यो पनि साइडबाट आफूलाई चाहिँ क्या स्ट्रगल भइरहेछ होइन, गाडी यस्तो यस्तो त हावाले हानेछ यस्तो भइरहेछ, गाडीहरू त स्मार्ट स्मार्ट क्या इजिली क्या है खतरा।
म चाहिँ गाडीहरू यस्तो ड्राइभरहरू हेरेँ क्या यस्तो, अब टाउको त घुमाउनु भएन, हल्लिरहेको।
अँ
मलाई त कति हल्लायो जस्तो लाग्यो भने तपाईँलाई त्यस्तो लागेन?
त्यही बेरिङ अगाडिको बेरिङले हो कि होइन, तर हावाले हावा कम लाग्यो नि।
हावाले है, मैले नि हावाले नै भने। अनि म त हावाले हल्लिरहेको थिएँ नि, किन स्पिड चलाएर आउला जस्तो लाग्यो मलाई त।
त्यो 70को लिमिटमा अनि किन स्पिड चलायो? त्यति पनि पुऱ्याएन भने त माथिबाट पछाडिबाट उहाँ उहाँ
70 भन्दा 70 मात्रै राखेन भने तपाईँले एकचोटि लेन चेन्ज गरेको थियो नि त, स्पिड बढाएर हो कि होइन भन्नु त
झन् डेन्जर हो नि त। कहाँ त्यो त अगाडिको गाडीले मलाई ब्लक गरे भएर हो क्या, भ्यू ब्लक छ त, अनि अगाडि जे नै आउनु सक्छ अनि त्यस्तो स्पिडमा, अनि त्योभन्दा मेरै हाम्रै सेफ्टीको लागि चेन्ज गरेर मैले।
एक ठाउँमा। अनि त्यसको लागि त स्पिड बढाउनु पऱ्यो नि त।
अनि स्पिड बढायो नि त
अनि त्यही त भन्दैछु त, अनि किन त्यस्तो स्पिड बढाउनु, मलाई त डर लाग्यो।
अनि कसरी त अनि किन कसरी ओभरटेक गरेर त्यति स्पिड लिएन भने त कस्तो डर लाग्छ नि, घरमै बस्छु म एक्लै।
नेपालमा त कहाँ यस्तो हुन्छ त, नेपालको त।
नेपालमा त यतिको स्पिडै हिँड्दैन नि
अनि त्यही भएर भने अनि नेपालमा पनि म 60को स्पिडमा जाने ल भनेर भनेर
त्यो।
भन्थ्यो हो कि होइन? अँ भने
तर M25 पनि चलाउन सजिलो भयो, ओपन क्या नि चुप्प
अँ होइन, त्यो के अरे हाइवे त ऊ त ऊ नै हो भन्नाले सेफ त सेफै हो, यदि आफ्नै लेनमा बसिराख्यो भने, यदि कसै अब अर्कोले आएर मिस्टेक गरेन भने भन्ने कुरा हो। तर यो त मिठो लागेन मलाई।
मिल्दैन
यो उता वेल्समा खाएको त समोसा जस्तो थियो, यो त कस्तो अनियन भनेको अनियनै अनियनै अनियन मात्रै आएर अलिअलि भेजिटेबल त हाल्नुपर्छ, भेजिटेबल प्यास्टी हुनुपर्ने रहेछ, बरु अनियन प्यास्टी कस्तो अनियन खाने हो मान्छे यिनीहरू।
नखानु त नि अनियन भाइ
अँ खासै अनियनै गर्नु
के भयो त, मलाई त मिठो लाग्छ।
प्याज मात्र त के खाने हो र?
ल अब मजाले यही हो मिलाएको एक्सपिरियन्स। अहिले चाहिँ बाँकी एक्सपिरियन्स टु बी कन्टिन्यू। अहिले चाहिँ हामी तन्न भयो खाइहाल्छौँ पहिला, बाई बाई सी you. ल हामी आइपुग्यौँ, यही हो बक्स हिल।
अरू मान्छेहरू नि राइडमा आउँदो रहेछ
हामी मात्र होइन, अरूहरू नै आउँछ। दुईजना राइडमा आएको रहेछ। बा यो ठाउँबाट भ्यू चाहिँ दामी छ।
Finally, I found a place where my troubles fade away, and the world outside my door can't come in. Found a little peace of mind in my own skin.
अब आजको घुमघाम यति नै,
आजको राइड।
आजको राइड यति नै हो। यो ठाउँ चाहिँ हामी लास्ट टाइम आउँदाखेरि राइडमा आउनुपर्छ भनेर सोचेर राखेको थियौँ। आज त्यो सपना चाहिँ पुरा भयो, होइन?
युकेमा फर्स्ट राइड।
हाम्रो आजको युकेको फर्स्ट राइड चाहिँ यहीँ बक्स हिलबाट भयो। अब यस्तो राइड्सहरू फेरि फेरि पनि गर्नेछौँ, बबाल बबाल ठाउँ डिस्कभर गर्नेछौँ। यहाँ आउनुलाई चाहिँ हामीलाई लगभग 1.5 घन्टा जति लाग्यो। तर
हाइवेमा आधी घन्टा लाग्यो।
यता आउनु सेन्ट्रलको बिच बिचै नै आउन सकिन्छ, तर हामी चाहिँ हाइवेको बाटो लगाएर अनि M25 ल्यायौँ। त्यही भएर मजा त मजा आयो, तर बबालै मजा आयो।
डर नि लाग्यो।
डर नि लाग्यो। ल, यस्तै छ, अब केही छैन। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। धन्यवाद।
See you in next ride.
See you अर्को राइडमा। Bye bye. आइच।